दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। फाल्गुन 25 गते राजा ज्ञानेन्द्र शाहको स्वागतको निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित हुन पुगेका जनताको लावा लस्कर कोटेश्वरदेखि महाराजगञ्जको निर्मल निवाससम्म छपक्क भयो। त्यो प्रदर्शनपछि परराष्ट्र मन्त्री आरजू राणा दिल्ली भ्रमणमा पुग्नुभयो। दिल्ली भ्रमणमा उहाँको लामो बसाइ भयो। लामो बसाइपछि एउटा कार्यक्रममा भारतका विदेश मन्त्री एस जयशङ्करसँग उहाँको भेट भयो। उहाँले एस जयशङ्करसँग जे जति कुराहरू राख्नुभयो र जे जस्ता जवाफहरू पाउनुभयो, त्यो जवाफहरूले केपी ओली हाम्रा प्रधानमन्त्रीलाई निकै निराश बनाएको छ। एक किसिमबाट रातो झन्डा देखाइयो भारतबाट। आरजू राणा मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुनै पनि मान्यता दिइएन। अब न त केपी ओलीलाई भ्रमणको निम्तो दिने कुरा भयो, न त केपी ओलीको निम्तो नै आरजू राणाले नरेन्द्र मोदीलाई पुर्याउन सक्नुभयो। यो दुईटै कुरामा असफल हुनु भनेको भारत सरकार नेपालको वर्तमान सरकारप्रति सकारात्मक छैन भन्ने सन्देश हो। र यही बीचमा भयो के भनेपछि फाल्गुन 25 गतेको दिन पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर सँगसँगै भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको तस्बिर पनि बोकेको देखियो प्रदर्शनमा। त्यसलाई नेकपा एमालेको बैठकमा निकै गम्भीर रूपमा लिइयो। भारतले उक्साएर राजाको समर्थनमा जनतालाई सडकमा पुर्यायो भन्ने खालको विश्लेषण नेकपा एमालेको बैठकमा गरियो। यो सन्देश भारत सरकार समक्ष पुगेपछि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दुखेसो पोख्नु भएको कुरो पनि जानकारीमा आइरहेको छ। दर्शकवृन्द, अब यो वैदेशिक सम्बन्धको कुरामा चर्चा गरिरहँदा मैले पहिले पनि धेरै पटक भनिरहेको छु, भारतले नेपाललाई तपाई जति सुकै दिनुस् नेपाललाई ठुलो मान्दै मान्दैन। नेपालप्रति उसले सकारात्मक सोच बनाएको इतिहासै छैन। भारतीय शासकहरूले, यसअघिका भनौँ अथवा वर्तमान शासकहरू भनौँ, जहिले पनि उनीहरूको नेपाललाई भुटानी मोडेलमा राख्न नसक्नु हाम्रो ठुलो कमजोरी हो। समयमै जति बेला भुटानलाई हामीले आफ्नो छाताभित्र राख्यौँ, त्यही बेला नेपाललाई पनि भारतको छाताभित्र राख्नुपर्ने हो। नेपालको परराष्ट्र नीति, रक्षा नीति र नेपालको जल नीति भारतको कब्जामा लिनुपर्ने हो। त्यही हो भुटानी मोडेल भनेको, त्यो मोडेलमा राख्नुपर्ने हो भनेर बारम्बार बोलिरहेका हुन्छन् भारतका नेताहरू, भारतका कूटनीतिज्ञहरू, भारतका बुद्धिजीवीहरू, भारतका सञ्चारकर्मीहरू यो विषयमा बोलिरहेका हुन्छन् बारम्बार। यानि कि नेपाललाई स्वतन्त्र राष्ट्र रहन दिनु भारतको निम्ति ठुलो नोक्सानी भयो भन्ने उनीहरूको विश्लेषण छ। अब नेपालबाट राज संस्था हटाउनको निम्ति, राज संस्थालाई विस्थापित गर्नको निम्ति भारतीय शासकहरूको ठुलो भूमिका रह्यो भन्ने कुरा स्वयं भारतका नेताहरू बोलेको सुनिएको छ। भारतीय गुप्तचर संस्था रले पटक पटक बोलेको कुरा सुनिएको छ। भारतका सैनिक प्रमुखले बोलेको कुरा सुनिएको छ। अब यी सबै सुन्दा सुन्दै नेपालका राजनीतिक दलका नेताहरू भारतीय शासकलाई कसरी खुसी बनाउने भन्ने बाहेक चिन्तन केही पनि छैन। हुन त नेपालका नेताहरूका अभिव्यक्तिहरू सुन्दाखेरि लाग्छ यिनीहरू जति विकास प्रेमी कोही पनि छैन, यो संसारमै कोही छैन। चमत्कारिक विकासको सोच भएका छन् हाम्रा नेताहरू। तपाईहरू सुन्नुहोस्।
लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्छौँ।
ग्यासका सिलिन्डर काँधमा बोकेर, केमा बोकेर, मोटरसाइकलमा बोकेर, साइकलमा बोकेर कुद्नु पर्दैन। सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु। पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास, पाइपबाट आउँछ। केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेल मार्ग बन्छ। पेकिङबाट, लासाबाट, शिखार्जेबाट यहाँ आइपुग्छ कि पुग्दैन, तर केरुङ काठमाडौँ, काठमाडौँ पोखरा, पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर।
दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 10 वर्षभित्र नेपाललाई दक्षिण एसियाली मुलुकहरूमा सबैभन्दा अगाडि पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। यस्तो बोल्ने मान्छे किन असफल भयो? सोचाइ त रहेछ नि त। सोचाइ भइसकेपछि त्यो सोचाइलाई कार्यान्वयन गर्न अहिलेको संविधानले कहाँनिर रोकेको छ? संविधान आइसकेपछि दुई पटक प्रधानमन्त्री बन्नुभयो, त्योभन्दा पहिले पनि प्रधानमन्त्री बन्नुभयो, तर उहाँले के गर्न सक्नु भएको छ त? त्यो जो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो 10 वर्षभित्र दक्षिण एसियाली मुलुकहरूमा सबैभन्दा अगाडि नेपाललाई पुर्याएरै छोड्नेछु। यति मात्र गरिदिएको भएपछि भारतसँग झुक्नु पर्थ्यो र पर्ने थिएन। त्यही किसिमबाट दर्शकवृन्द, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ। उहाँको सपना काठमाडौँसम्म रेल ल्याउने, राष्ट्रिय झन्डा फहराएर पानी जहाज गुडाउने हो कि उडाउने हो, उहाँले के के गर्नुहुने हो, जनताका घर घरमा ग्यास पाइपहरू पुर्याउने, सिलिन्डर युग समाप्त गर्ने सपना त रहेछ नि त। त्यो सपनालाई साकार तुल्याउनको निम्ति काम के गरियो त? काम के गरियो देखिएको छ। यो सपना बाँडिसकेपछि उहाँले कमसेकम यो सपनालाई साकार तुल्याउनु पर्छ, मैले व्यक्त गरेका प्रतिबद्धताहरू पुरा गर्नुपर्छ भन्ने सोच आउनु पर्दैन, आउनु पर्ने त हो नि त। यिनै कामहरूमा प्रचण्ड पनि असफल हुनुभयो, केपी ओली पनि असफल हुनुभयो, शेरबहादुर देउवाका त कुरै नगरौँ, उहाँले न प्रतिबद्धता व्यक्त गर्नुभएको छ न असफलताको कुनै पश्चाताप छ उहाँलाई। उहाँले सिद्ध्याइदिनु भयो देशलाई। मैले बारम्बार चर्चा गर्ने गरेको छु, नेपालमा स्थापित भएका सबै उद्योगहरू बिक्री गर्ने काममा शेरबहादुर देउवाजीको महत्त्वपूर्ण योगदान रह्यो, जुन योगदानले नेपाललाई उपभोग्य वस्तुमा परनिर्भर र बेरोजगार युवाहरू उत्पादन गर्ने मुलुकको रूपमा संसारमा चिनियो यो मुलुक। 1 करोड नेपाली युवाहरू अहिले वैदेशिक रोजगारमा पुगिरहेका छन्। ती युवाहरू यदि नेपालमा वातावरण बन्ने हो भने हामी नेपाल फर्किन्छौँ। कुन बेला कुन देशबाट लज्जाजनक अवस्थामा हतकडी लगाएर नेपाली युवाहरू नेपाल फर्किनु पर्ने हो, त्यो अवस्थाको प्रतीक्षा मात्रै छ उनीहरूको। कतिपय त बन्द बाकसमा लास बनेर फर्किरहेको अवस्था छ। त नेपालका नेताहरूको, मैले भने प्रचण्ड र केपी ओलीजीको यही असफलतालाई मध्यनजर गरेर गत फागुन 6 गते प्रजातन्त्र दिवसको उपलक्ष्य बनाएर पूर्व राजा ज्ञानेन्द्र शाहबाट सम्बोधन आयो।
हामीले पहिले पनि राष्ट्रिय समस्या सुल्झियोस् भनेर त्याग गरेका हौँ। अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
त्यो सम्बोधनमा यिनै कुरा सङ्केत त छ केर तपाईहरुले गर्न सक्नु भएन, त्यसकारण मलाई सहयोग गर्नुहोस्। हो त, प्रचण्डको प्रतिबद्धता उहाँले कार्यान्वयन गर्न सक्नु भएन। संविधानले प्रस्तावनामै समाजवाद परिकल्पना गरेको छ, साकार तुल्याउन सक्नु भएको छैन। केपी ओलीले बाँड्नुभएका आश्वासनहरू केही पनि पुरा गर्न सक्नु भएको छैन। अनि पूर्व राजा ज्ञानेन्द्र शाहले मलाई सहयोग गर्नुहोस्, म अब आउँछु, मिलेर काम गरौँ, यति मिठो आह्वान गर्दाखेरि लौ प्रतिगमन ल्याउन थाल्यो। यसको टाउको काट्नुपर्छ, यसलाई जेल हाल्नुपर्छ, यो भाइमारा, यो सुन तस्कर, यो मूर्ति तस्कर, यस्ता खालका छाडा अभिव्यक्तिहरू आउन थाले। दर्शकवृन्द, म यहाँहरूलाई अर्को एउटा निकै मर्मस्पर्शी मदन भण्डारीजीको अभिव्यक्ति पनि यहाँहरूलाई सुनाउन चाहन्छु। सुन्नुहोस्, मदन भण्डारीले के भन्नुभएको थियो।
आदरणीय जनसमुदाय, यो कुनै ठुलो होइन। एकजना राजा रहने कुराले त्यत्रो ठुलो कुनै आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन।
मदन भण्डारीको यो मन्तव्य सुनिसकेपछि अहिले प्रचण्डजीको सामन्तवादी चिन्तन, केपी ओलीजीको सामन्तवादी चिन्तन, शेरबहादुर देउवाजीको सामन्तवादी चिन्तन, मैले भने प्रचण्डजीले आफ्नो पार्टीभित्रका सारा सुन तस्करहरूको संरक्षण गरिरहनु भएको छ। अहिले हामीले देखिरहेछौँ। दुई कार्यकाल उपराष्ट्रपति हुनुभयो नन्दबहादुर पुन्जी, उहाँ के के काममा बदनाम हुनुभएको छ। वर्षमान पुन्जी पटक पटक अर्थमन्त्री हुनुभयो, प्रचण्डजीका प्रिय पात्र हुनुहुन्छ उहाँ। वर्षमानजीकै श्रीमती वंशरी घरती सभामुख बन्नुभयो। कृष्णबहादुर महरा पटक पटक के के जिम्मेवारीमा जानुभयो, दर्शकवृन्दहरू सबैले थाहा पाइसक्नु भएको कुरो। उहाँ त मेरो अभिन्न मित्र पनि हो, मलाई उहाँको विरुद्धमा बोल्दाखेरि कता कता पीडाबोध हुन्छ। वास्तवमा किन बोल्नु परेको होला यस्तो कुरा? हामी सँगै एउटै कक्षाका विद्यार्थी हौँ, कृष्णबहादुर महरा र म। उहाँको अवस्था के छ? पूर्व अर्थमन्त्री जनार्दन शर्माको अवस्था के छ? टोपबहादुर रायमाझी, रामबहादुर थापा बादल, हेरौँ त। अनि प्रचण्डजी आफूलाई मदन भण्डारीजीको भनाइ सापट्टि लिएर भनौँ त, राज संस्था रहनु र नरहनु कुनै भिन्नता छैन। मुख्य कुरा हो देशबाट सामन्तवाद गयो कि गएन। प्रचण्डजी, केपी ओलीजी, शेरबहादुर देउवाजी लगायत नेकपा एमाले कित्ताको नेतृत्व पंक्ति, नेकपा माओवादी केन्द्रभित्रको नेतृत्व पंक्ति सबैले आत्मसमीक्षा गर्नुहोस्। सामन्तवाद गयो त देशबाट? के राजा रहँदा मात्रै देशमा सामन्तवाद थियो? अहिले सामन्तवाद छैन? आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।